कठै लिचेर कठै लिचेर चेली। हेलो डीजे वाले भाईजी, डीजे वाले भाईजी। बीच में गाना मत रोकिए डीजे वाले भाईजी। फेरि अर्को दमदार गीत। महिलाहरू, दिदीबहिनीहरू सबै भित्र नाच्नुहुनेछ, डोरीभन्दा भित्र। बाहिर पुरुषहरू बस्नुहुनेछ। आजको दिन भनेको तीजको दिन हो, महिलाहरूको विशेष दिन हो। अजय सुवेदीबाट यो कार्यक्रमको लागि सहयोग स्वरूप रुपैयाँ 100 दिनुभएको छ, 100 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। दिदी बहिनीहरूको कार्यक्रमको लागि आफ्नो खुसी मनले।
यो भन्यो नि। आदरणीय साथीहरू, जेन्ट्स पुरुषहरू डोरीभित्र हुनुहुन्छ भने तुरन्त बाहिर आउनुहोस्। क्यामेराभित्र नआउनुहोस् कहिले पनि। पुरुष साथीहरू, डोरीभन्दा बाहिर उभिनुहोस् प्लिज। साथीहरू, पुरुष साथीहरू, डोरीभन्दा बाहिर गइदिनु होला प्लिज। महिलाहरूलाई नाच्न दिनु होला। प्लिज, प्लिज। पछि पछि हटिदिनु होला पुरुष साथीहरू। कस्तो भयो अब?
आदरणीय प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा स्वयंसेवक साथीहरू गोप्य रूपमा भिडियो लिएर घुमिरहनु भएको छ। यो नसोच्नुहोला कि दङ्गा गरेर हामी बस्नेछौँ भनेर। शान्ति बनाएर नाच्नुहोस्, गाउनुहोस्, तर दङ्गा नगरिदिनु होला, किनभने पुलिसले भनिसकेको छ, भिडियो बनाएर लिएर आउनु। भिडियो देऊ, दिल्लीको कुनै पनि कुनाबाट अरेस्ट गर्नेछौँ दङ्गा गर्नेलाई भनेको छ। त्यसो भएर रमाइलो गर्नुहोस्, शान्तिपूर्वक गर्नुहोस्। रमाइलो गर्न पनि हामीलाई राम्रो लाग्दैन, रमाइलो गर्नुहोस्, सबैको रमाइलो हो, तर दङ्गा नगरिदिनु होला, लडाइँ नगरिदिनु होला। किन भन्दा हाम्रा 200 वटा क्यामेरा चलिरहेका छन्, 200 वटा क्यामेरा। स्वयंसेवक साथीहरूले 200 वटा मोबाइल लिएर घुमिरहनु भएको छ। तसर्थ मोबाइलभित्र आएर कुनै पुलिसले फेला पार्यो भने त्यो आफै भुक्तान हुनेछ। शान्तिपूर्वक है, शान्तिपूर्वक।
गौरवमय प्रस्तुति।
आदरणीय प्रवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो रमाइलो पर्व भनेको दिदीबहिनीहरूको हो। सबै बसेर नाच हेर्नुहुनेछ धैर्यपूर्वक।
जुम गर्छ नि, जुम गरेर चाहिँ नजिकै आउला। जुम गरेर टाढा गर्नु।
आदरणीय साथीहरू, प्रवासी नेपाली सङ्घको कार्यक्रमसित प्रसन्न भएर सङ्गीता बुटवल 13बाट रु 100 प्रदान भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, तालियों के साथ। राजेन्द्र कुमार सुदूरपश्चिम प्रदेशबाट, राजेन्द्र कुमार सुदूरपश्चिम प्रदेशबाट रु 200 प्रदान भएको छ। प्रवासी नेपाली सङ्घको कार्यक्रमबाट प्रसन्नता भएर। गुल्मीबाट यहाँ पधार्नु भएको छ। प्रवासी नेपाली सङ्घको कार्यक्रममा प्रसन्नता भएर रु 200 प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
दबिन्छ नि, त्यसपछि आवाज।
अजय सुवेदी, सुनौल बस्ने अजय सुवेदीले रु 100 प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। प्रवासी नेपाली सङ्घको सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। मनोजजी कल्याणटार धादिङबाट, मनोज कल्याणटार धादिङबाट रु 410 रुपियाँ प्रदान गर्नुभएको छ। 410, उहाँलाई प्रवासी नेपाली सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद।
समाधान मेरो बन्दी गएर फोटो। ठिक छ। निकाल्यो। तम पनि हिरो छोरी आउनु भयो नि त।